जेसपेसे नहुँदै, भालेको डाकमा भाले नबास्दै 81 डोजर आतंक मच्चियो हेटौँडामा। हेटौँडा त्यो सहर हो जसले काठमाडौँसँग लिङ्क गर्छ। हेटौँडामा भएका हरेक घटनाले राष्ट्रिय जीवनमा असर पार्छ। एकदम क्षति भइरहेको छ, धमाधम भत्किरहेको छ, मान्छे चिलबिल छ, मान्छे छटपटाइरहेका छन्। अब रहस्यमय कुरा के भने बालेन शाहज्यूसँग जब कुलमानले जुगलबन्दी गरे, सम्बन्ध बढाए, त्यस यता भनिन्छ कुलमानजीको प्रत्यक्ष इसारामा नि यो काम भयो र बालेन शाहको सङ्गत गरिसकेपछि कुलमान घिसिङलाई पनि भत्काउने रफू चक्कर चल्यो भन्ने कुरा आएको छ। कतै यो मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को यो विद्युत परियोजना अन्तर्गत सडक विस्तार गर्ने यो दाउपेच त होइन भनेर पनि मान्छेले भनिरहेका छन्। मानव बस्तीमा डोजर आतंक मचाउनु भनेको सोह्रै आना गलत कुरा हो। सुशीला कार्कीको क्याबिनेटको यो डिसिसनलाई म कठोर शब्दमा निन्दा भर्सना गर्न चाहन्छु। I extremely condemn that type of extra judicial activities. म यसको खण्डन गर्छु। र इन्ट्रेस्टिङ कुरा के भने त्यही हेटौँडाको युद्ध बानिया, अब मैले हल्ला सुनेको गलत होइन भने युद्ध बानियाकै घरमा पनि हानिएको छ अरे हेटौँडाको। त्यही युद्ध बानिया जो पूजासँग आज वैवाहिक जीवनमा जोडिँदै हुनुहुन्छ, डोजर चलाएको भन्दै उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यबाट विद्यालय 3 राजीनामा, अभियन्ता विद्यालय भनिन् आतंककारी सरकार मुर्दाबाद। यो मैले भने होइन, उज्यालो नेपालको केन्द्रीय सदस्य विद्या श्रेष्ठले भन्नुभएको छ। उज्यालो नेपाल पार्टीकी केन्द्रीय सदस्य विद्या श्रेष्ठले पदबाट राजीनामा दिएकी छिन्। मेरा पनि थुप्रै यादहरू जोडिएका छन्। मलाई डर लागिरहेछ कि कतै मैले पढेको, युद्ध बानियाले पढेको मकवानपुर मल्टिपल कलेज त भत्काइएन, सदरमुकाम जहाँ प्रदेश सरकार पनि छ। दिनदहाडै हेटौँडामा डोजर कुदाएर सडक विस्तार गर्ने नाउँमा जुन आतंक मचाइएको छ, घर भत्काइएको छ, यो प्रति हेटौँडावासी नै रहनुभएका र त्यहाँबाट चुनाव जित्नुभएका राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका नेता कमल थापाले पनि एउटा ट्विट गर्नुभएको छ, स्टाटस लेख्नु भएको छ। यहाँ डोजरको पनि दृश्य देखाइएको छ। उहाँले लेख्नु भएको छ, कानुनी राज्यको नाङ्गो उपहास। सर्वोच्च अदालतले सडक विस्तार तत्काल रोक्नु भन्ने आदेश दिँदा दिँदै पनि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा बनेको सरकार जनताको निजी सम्पत्तिमाथि आक्रमण गर्दैछ। बाइपासको विकल्प छँदाछँदै र राजमार्ग बन्नु अगावै बसेको बस्ती अनि जनताको वैध स्वामित्व रहेको निजी सम्पत्तिमाथि मुआब्जा नदिई जबरजस्ती कब्जा गर्ने कार्य जघन्य अपराध हो। शक्तिको दुरुपयोग गरी जनताको घर नभत्काऊ, कमसेकम अतिक्रमणकारी भन्ने गलत आरोप जनतामाथि नलगाऊ भनेर उहाँले लेख्नु भएको छ। हामी पनि एकदम दुखी छौँ। वास्तवमा एउटा पनि घर भत्किनु हुँदैन। जनता विकास समितिको पक्षमा काम गर्नुपर्नेमा यो सरकार काशी जाने कुत्तीको बाटो गर्दैछ। यो सरकारको असाइनमेन्ट भनेको इलेक्सन गर्ने हो, चुनाव गर्ने हो, तर यसले नागरिकको निजी सम्पत्तिमाथि सर्वोच्च अदालतको आदेशको बरखिलाफ आक्रमण गर्दैछ। सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश अहिलेको कामचलाउ सरकारको प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूले सर्वोच्च अदालतको आदेशलाई अवज्ञा गरेर हेटौँडावासीको छातीमा डोजर चलाउनु भएको छ।